सेयर मार्केट अन्तर्गत दोस्रो बजारबाट कारोबार गर्नको लागि यदि तपाईले टिएमएस एकाउन्ट क्रिएट गर्नुभएको थियो तर लामो समयबाट तपाईले त्यसलाई लगइन गर्नुभएको छैन र अहिले रिसेन्टली तपाईले टिएमएस एकाउन्ट भुल्नुभएको छ, आइडी पासवर्ड सबै भुल्नुभएको छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो पुरानो टिएमएस एकाउन्टलाई फेरिबाट रिलगइन कसरी गर्न सक्नुहुन्छ वा तपाईले पासवर्ड भुल्नुभएको थियो भने त्यसलाई रिसेट कसरी गर्न सक्नुहुन्छ सबै तरिका सिकाउनेछु। यदि तपाईले पनि दोस्रो बजार अन्तर्गत कारोबार गर्न काम लाग्ने टिएमएस एकाउन्टलाई रिकभर गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब टिएमएस एकाउन्टलाई रिकभर गर्नको लागि सबैभन्दा पहिलो मेन कुरा हामीले ध्यान दिनुपर्ने के हुन्छ भने टिएमएस एकाउन्ट क्रिएट गर्दा हामीलाई इमेल आइडी मागेको हुन्छ। भनेपछि हामीले आफ्नो इमेल आइडी प्रोभाइड गरेका हुन्छौँ र त्यही इमेल आइडीबाट हामीले विभिन्न इन्फर्मेसनहरू कपी गर्न सकिन्छ। म देखाउन चाहन्छु, जस्तै मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, जस्ट म आफ्नो जिमेल आइडीमा जान्छु। यहाँनिर गएपछि तपाईँले के गर्नु भने जस्ट माथिपट्टि टपमा सर्च गर्नुहोला, सेक्युरिटिज भनेर सर्च गर्नुहोला। ल हेर्नुहोस्, मैले सेक्युरिटिज भनेर माथि सर्च गरिरहँदाखेरि अटोमेटिकली तपाईँले हेर्न सक्नुहुन्छ मैले जुन ब्रोकरमा दर्ता गराएको थिएँ त्यसको लिस्ट आइसकेको छ। इभन तपाईँले यहाँनिर विभिन्न टाइममा मैले गरेका विभिन्न कारोबारहरू पनि देखाइरहेको छ। यहाँनिर तपाईँले यही इमेललाई टार्गेट गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले टपमा रहेको इमेललाई टार्गेट गर्नुहोस्। यसका भित्र आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ क्लाइन्ट नेम भनेर दिएको छ। हो, यही क्लाइन्ट नेम र साथसाथै यसमा ब्राकेटमा दिएको छ तपाईँको युजर आइडी। हो, यही युजर आइडीलाई तपाईँले प्रयोग गरेर लगइन गर्न सक्नुहुन्छ। मैले जस्ट यसलाई कपी गर्छु। अब जस्ट तपाईँ ब्राउजरमा जानुहोला। जस्ट मैले एउटा ब्राउजर खोलेको छु फायरफक्स, र यसमा जस्ट तपाईँले सर्च गर्नुहोला नेप्से टिएमएस र त्यसपछि कुन ब्रोकर नम्बर छ त्यो मेन्सन गर्नुहोला र जस्ट टपमा तपाईँलाई देखाउँछ नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ युजर नेम भनेको छ। यहाँनिर हामीले माथि क्लाइन्ट कोडमा आफ्नो भर्खरै कपी गरेको कोड राखेर पासवर्ड थाहा छ भने पासवर्ड राखेर जस्ट इन्टर क्याप्चा गरेर लगइन गर्न सकिन्छ। तर हामीले पासवर्ड पनि भुलेका छौँ भने त्यस्तो अवस्थामा तलपट्टि फरगट पासवर्ड भन्ने सेक्सन रहेको छ, यसमा हामीले टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुहोला। अब जस्ट तपाईँले के गर्नु भने माथिपट्टि क्लाइन्ट कोड युजर नेम भनेको छ, यहाँनिर भर्खरै हामीले कपी गरेको क्लाइन्ट कोड राख्नुहोला। जस्ट माथि मैले युजर नेम राखेको छु र इमेलमा जुन इमेल आइडीमा भर्खरै तपाईँले यो माथिको कोड कपी गर्नुभएको थियो त्यही इमेल आइडी यहाँ मेन्सन गर्नुहोला, किनभने हामीले यसैलाई नै टिएमएस एकाउन्ट क्रिएट गर्ने बेलामा दर्ता गरेका थियौँ। जस्ट तपाईँले तलपट्टि रहेको क्याप्चा कोड राखेर यहाँनिर सबमिटमा टच गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ फरगट पासवर्डमा एउटा मेसेज आइरहेको छ, if the given user exist an email with the reset link will be sent to the provided email address भनेको छ। अब तपाईँको इमेल एड्रेसमा हेर्न सक्नुहुन्छ माथि आइसकेको छ मेरो इमेल एड्रेसमा एउटा उसले मेल पठाइदिन्छ, त्यसको थ्रु तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँ ओके गरिदिन्छु। माथि हेर्न सक्नुहुन्छ success reset link is sent to your mail ID भनेको छ। जस्ट ब्याक जानु होला। अब जिमेल खोल्नु होला। जिमेल खोल्दा बित्तिकै टपमा हेर्न सक्नुहुन्छ रिसेट पासवर्ड छ, यसमा टच गर्नु होला। अब तपाईँले रिसेट पासवर्ड भन्ने यहाँनिर हाइलाइटेड देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। अब यहाँनिर विभिन्न यहाँ हेर्न सक्नुहुन्छ ब्राउजर दिएको छ, तपाईँले यहाँनिरबाट कुनै पनि एउटा ब्राउजर सेलेक्ट गर्नु होला, त्यसैको थ्रु तपाईँले सबै रिसेट गर्ने हो। जस्ट मैले क्रोम सेट गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि भनेको छ न्यू पासवर्ड र तल भनेको छ कन्फर्म न्यू पासवर्ड। हामीले इजिली अब एउटा नयाँ पासवर्ड मेन्सन गर्न सक्छौँ र तलपट्टि सेम पासवर्ड राख्नुपर्ने हुन्छ जुन तपाईँले टपमा राख्नुहुन्छ। जस्ट मैले नयाँ पासवर्ड राखेको छु र मैले पासवर्ड राख्दा यिनी विभिन्न कुरा ध्यान दिएको छु, तपाईँले पनि यस्तै तरिकाबाट राख्नुहोला। मिनिमम क्याप्स भनेको छ भनेपछि क्यापिटल लेटर एउटा हुनैपर्छ। मिनिमम स्पेसल क्यारेक्टर भनेको छ जस्तै स्टार, माइनस यस्ता खालका जुन स्पेसल लेटर छन् त्यो हुनुपर्छ। र मिनिमम डिजिट्स भनेको छ भनेपछि एउटा नम्बर तपाईँले राख्न अनिवार्य छ र साथसाथै पासवर्ड लेन्थ 7वटा भन्दा धेरै क्यारेक्टरको हुनुपर्छ। यिनी चारवटै कुरा तपाईँले मेन्सन गर्नुहोला आफ्नो पासवर्डमा, बल्ल मात्रै तपाईँको पासवर्ड स्ट्रङ पासवर्ड बन्छ। जस्ट यति गरेर सबमिटमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ पासवर्ड चेन्ज भइसकेको छ। हामीले जस्ट क्लाइन्ट कोड, पासवर्ड र इन्टर क्याप्चा गरेर सजिलैसँग लगइन गर्न सक्छौँ। मैले जस्ट लगइन गर्छु, जस्ट मैले लगइन गर्छु। ल हेर्न सक्नुहुन्छ हामीले पासवर्ड चेन्ज गरेर लगइन गरिसकेका छौँ। हो, यस्तो तरिकाबाट मैले जति पनि प्रोसेस बताएको छु तपाईँले फलो गरेर सजिलैसँग यदि टिएमएस एकाउन्ट वा पासवर्ड भुल्नुभएको छ भने मैले बताएको तरिका फलो गरेर रिसेट गर्न सक्नुहुन्छ र आफ्नो टिएमएस एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले आफ्नो टिएमएस एकाउन्टलाई रिसेट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल भिजन टु इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.